हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब अस्तिदेखि ढल्यो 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 भनेका होइन, सामाजिक सञ्जालतिर हिजो बेलुकासम्म 90% ढल्यो भनेको आज आइपुग्दा त यो ढल्ने होइन, अझै दरिलो बनेर पो माथि जान्छ भन्ने कुरा गऱ्यो नि त सर, के हो?
अब यो सरकार ढल्नु, बन्नु, दह्रो हुनु, लुलो हुनुसँग हामीलाई के सरकार भएर के? सरकारले न चाहिँ जनताको कुरा सुन्छ होइन, न सरकारले जनताको समस्या समाधान गर्छ। आखिरी उहाँहरू दुई तिहाईको नजिकमा हुनुहुन्छ, बलियो दुई तिहाईमा, अझै नजिक नभने बलियो दुई तिहाईमा हुनुहुन्छ। उहाँले जे जे गर्यो त्यही त्यही भइरहेछ। बिआरआईको सन्दर्भमा पनि त्यही भइरहेछ। अब प्रधानमन्त्रीहरू कुरा फेर्दै हिँड्नुहुन्छ। पहिला कहाँ हामीले ऋण ल्याएको छौँ भन्नुहुन्छ, अहिले त्यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ भन्नुहुन्छ होइन। त्यस कारण त अब यो काबुलाई बेल पाक्यो हर्षना विस्मात भने जस्तो। अब हामीलाई चाहिँ के यो कसारको नगुदी न बोक्रा भने जस्तो के, न सरकार भयो भने हामीलाई के हुनु, न ढल्यो भने के हुनु।
के को नगुदी न बोक्रा?
कसारको के, कसार खाने कसार हुन्छ नि, अनि बिहामा खाने कसारको न गुदी न बोक्रा भने जस्तो, बाहिरको खायो भने त्यही हो, भित्रको खायो भने त्यही हो
त्यो बिहामा खाने, होइन होइन, सरकार ढलेर न हामीलाई हर्ष न विस्मात होइन, न लिनु न दिनु, उही दुई चार दिन गीत गाउन पाइन्छ भन्ने मात्रै हो, नत्र हामीलाई अरू केही छैन।
होइन। होइन, हामीले त आशा गरेको के भन्दा मान्छेहरूले टेलिभिजनमै चाहिँ अहिले बहस गर्न थाले, झापाको भ्यू टावरभन्दा काण्ड टावर अग्लो भनेर होइन।
साँच्चै पत्रकारले नै त्यसो भन्नुभयो,
त्यस्तो पत्रकारले नै अब यसो देखाएर चाहिँ काण्डै काण्ड यति उम्लीदेखि लिएर यति उम्ली देखेर तल चाहिँ तपाईँको चाहिँ गिरिबन्धुसम्म आइपुग्दाखेरि त्यो टावरभन्दा भ्यू टावरभन्दा त्यो टावर अग्लो रहेछ, त्यसरी देखाउन थालिसक्यो पत्रकारहरूले।
सञ्जालमा पनि लेख्नु भएको छ।
कमसेकम अब चाहिँ युवा पुस्ताको हातमा देश गयो भने अलिकति के हुन्छ कि भने अब युवा पुस्तालाई त अब युवा पुस्ताको हातमा देश जानुको साटो हातमा हत्कडी लगाइहाल्यो युवा पुस्तालाई त, हेर्नुहोस् होइन। अब त्यो के गर्ने हो ठेगान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले बेकारमा यो ढल्यो चाहिँ जोगियो भन्नुको कुनै अर्थ छैन। उनका वरिपरिका केही थान व्यापारीलाई फाइदा हुने हो, हेर्नुहोस्, ढल्दा पनि उनीहरूलाई फाइदा हुने हो, जोगिँदा पनि उनीहरूलाई फाइदा हुने हो होइन। उनका वरिपरिका केही ठेकदारलाई फाइदा हुने हो, केही सांसदहरूलाई चाहिँ मन्त्री हुन पाउने हो होइन। गर्दन चाहिँ तपाईँ ठुलो बनाउन पाइन्छ, गाला रातो हुन्छ होइन, मन्त्री क्वार्टरमा गएर बस्न पाइन्छ, सेवा सुविधा मन्त्री नै हुने चाहिँ लक्ष्य हुन्छन् सांसदहरूको। मन्त्री भइसके पछाडि नै केही हुन्छ भन्ने हुन्छ। त्यो बाहेक अरू त के छ र जनतालाई के छ र? जनता छोराछोरी 33-34 सय दरले दैनिक सरकार ढले पनि उतै जाने हो, सरकार टिके पनि विदेशै जाने हो होइन। गाउँ रित्तो भइसक्यो, मलामी पाइँदैन। हिजो एउटा चाहिँ तपाईँ समाचार आइरहेको थियो, बागलुङको एउटा चाहिँ गाउँमा बिरामी हस्पिटल लाने मान्छे नपाएर हस्पिटलमा बिरामी मर्नुपर्ने स्थिति भयो। युवै पाएन बिरामी हस्पिटल लानलाई, युवा खोज्न हिँड्दा हिँड्दा चाहिँ तपाईँको चाहिँ बिरामीकै ज्यान गयो गाउँमा।
गाउँमै, हस्पिटलमा नभन्नु।
हेर्नुहोस् त्यस्तो परिस्थिति छ। मलामी पनि अब पारि बिहारबाट भाडा ल्याउनु पर्छ, जन्ती पनि बिहारबाट भाडा ल्याउनु पर्छ, अब काम गर्ने त ल्याउन परिहाल्यो।
त्यो त मैले तपाईँलाई अस्ति बनाएँ नि त त्यो कुरा त, त्यो कुरा अस्ति भनेको।
अनि
तर कुरा के हो भने प्रधानमन्त्रीले जसरी रटान लगाइरहनु भएको थियो, अबको 17-18 महिना पछाडि म छोड्छु भनेर अस्ति एयरपोर्टमा पनि बोल्नुभयो, त्योभन्दा अगाडि पनि उहाँले धमासै दिएर भन्नुभयो, कहिले दसैँमा ढल्छ भनेको छ, कहिले भोलि ढल्छ भनेको छ, कहिले पर्सि ढल्छ भनेको छ, ढल्दैन, यो पुरै अवधि जान्छ भन्नुभएको छ उहाँले। पटक पटक उहाँले नै चाहिँ संशय पैदा गरिदिनु भयो भन्छन् धेरैजनाले कुरा है।
हो
अर्को कुरा चाहिँ सेयर बजारमा पहिरो दिनानुदिन गइरहेछ, सरकार ढल्ने हल्लाले हो कि त्यो भित्री सूचनाले हो थाहा छैन। अर्को कुरा डोनाल्ड लुको नेपाल भ्रमण, र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ केही व्यक्तिहरू, तपाईँहरू लगायत केही व्यक्तिहरू त रवि लामिछानेको विषयमा डे फर्स्टदेखि बोल्दै आउनु भएको थियो, यो राजनीतिक प्रतिशोध हो भनेर। अहिले प्रमुख प्रतिपक्षको दलको नेता प्रचण्ड समेत आज त चितवनमा गएर समेत खम्बा बनेर उभिनुभयो रवि लामिछानेको पक्षमा। गाह्रो पर्छ यो चाहिँ, तपाईँ के भन्छ भारी पर्नेछ भन्नुभयो। भनेपछि त्यो कतै न कतै केही सङ्केतहरू पाएरै हो कि के हो, मैले त बुझिनँ, तपाईँ बुझाइदिनुहोस् न।
अब यस्तो मैले पनि अन्तर्वार्तामा पनि उहाँलाई आह्वान गरेको थिएँ केही लेख्नुहोस् केही बोल्नुहोस् भनेर होइन भन्न चाहिँ। अनि सचिवालयकै साथीहरू मार्फत पनि मैले अस्ति चाहिँ होइन कुरा गरेको थिएँ उहाँलाई होइन, केही बोल्नुपर्छ कुरै गरेको हेर्नु डाइरेक्ट होइन सचिवालयको साथीहरूलाई होइन कुरा गरेँ।
प्रचण्डलाई? ए डाइरेक्टै? ए तपाईँको कुरा हुन्छ त्यस्तो?
कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूको बोल्ने जस्तै कुरो नै थियो। त्यस पछाडि हिजो उहाँले स्ट्याटस लेख्नुभयो, आज चितवनमा गएर त बोल्नु नै भयो होइन।
भाषणै ठोक्नुभयो?
यसको मूल्य चाहिँ चर्को पर्छ एमाले र काङ्ग्रेसलाई। एकजना नयाँ गणतन्त्रको सुन्दर फुल त्यत्रो अत्याधिक मत ल्याएर जितेको हो एउटा पार्टीको सभापतिलाई यो किसिमको हरकत एमाले र काङ्ग्रेसलाई यसको मूल्य चाहिँ तपाईँको चाहिँ यो ठुलो पर्छ, भारी पर्छ भनेर उहाँ प्रचण्डले बोल्नु भएको छ।
अनि अर्को कुरा चाहिँ होइन फेरि
हेर्नुहोस्, अर्को कुरा उहाँले त्यहाँ के खुल्नु भएको छ भन्दा, मैले त्यति बेला तिनवटा सुरक्षा निकायको प्रमुखलाई बोलाएर के हो उहाँको विषयमा म आफै प्रधानमन्त्री हुँदाखेरि भन्दाखेरि होइन छैन, उहाँको केही नै छैन हजुर, केही नै छैन, केही नै छैन भन्ने आज तिनै चाहिँ तपाईँको चाहिँ प्रहरीले म्याथ थप म्याथ थप म्याथ थपको म्याथ थपको समय माग्ने यो चाहिँ के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। एउटा यो पाँचवटा आधारले चाहिँ रवि लामिछानेलाई सहकारी ठग भन्नै मिल्दैन क्या। हेर्नुहोस्, नम्बर 1 आधार भनेको तत्कालीन प्रधानमन्त्रीले सङ्घीय संसदको रोस्टममा गएर तिनैवटा सुरक्षा निकायको प्रमुखलाई सोधेर ब्रिफिङ लिइसकेपछि गएर भन्नुभएको छ कि रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि संलग्नता छैन। दोस्रो, तत्कालीन चाहिँ तपाईँको चाहिँ एमालेका चाहिँ तपाईँको चाहिँ अब त्यति बेला चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री हुनुभयो अध्यक्ष, अहिलेको प्रधानमन्त्री, उहाँले पनि पटक पटक रवि लामिछानेलाई क्लिन चिट दिनुभएको छ। त्यति बेला उहाँले त भन्नु नै के भएको छ भन्दा काङ्ग्रेस अचम्मको कुरो, अचम्मको कुरो, नेपाली काङ्ग्रेस अघिल्लो दिन बेलुका प्रधानमन्त्रीको पद लिएर जान्छ, खाइदिनुहोस् 18 महिना भन्छ, भोलिपल्ट बिहान प्रधानमन्त्री अस्वीकार गरिसके पछाडि चाहिँ सहकारी ठग भन्छ भनेर त अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
साँच्ची त्यो त विश्वासको मत दिने बेला होइन।
अर्को कुरा हो त, हेर्नुहोस्, अब अर्को कुरा चाहिँ के छ भन्दा शेरबहादुर देउवा र आर्जु राणाले त बकाइदा चाहिँ तपाईँको चाहिँ कागजै लिएर सहमति पत्र लिएर गएको रवि लामिछानेलाई 18 महिनाको प्रधानमन्त्रीको निमित्त काङ्ग्रेसले पनि बोल्ने ठाउँ भएन। समितिको सभापतिले पनि चाहिँ अन्तर्वार्तामा गएर क्लिन चिट दिएको व्यक्ति रवि लामिछानेको कहीँ पनि संलग्नता छैन भनेर त्यहाँ बोल्ने ठाउँ नै भएन। अर्को अहिलेको बालवाला प्रहरीको प्रमुख त्यति बेला संसदीय समितिमा राज्य व्यवस्था तथा सुशासन समितिमा गएर उहाँको चाहिँ कुनै पनि संलग्नता भेटेन भनेर चाहिँ भन्नुभएको छ। भनेपछि यो पाँचवटा आधारले त रवि लामिछानेलाई समय माग गरेर अदालतबाट अनुमति लिएर गिरफ्तार गरेर सहकारीकै प्रकरणमा त अनुसन्धानै गर्न नपर्ने विषय हो उहाँहरूले बोल्नुभएको हिसाबले हेर्दा पनि। तर यो हिसाबले पाँच पाँचवटा जिल्लामा घुमाउने होइन, मध्यरातमा चाहिँ तपाईँको चाहिँ कहाँ लाने भन्ने पनि थाहा छैन, सम्पर्क गर्न पनि नदिएर, सुत्न पनि नदिएर, मानवाधिकार हनन गरेर त्यसरी दौडाउने, यी सबै कुराहरू गरिसके पछाडि अब अहिले हेर्नुहोस् त रवि लामिछानेको रेटिङ कहाँबाट कहाँ बढ्यो अहिले
त्यही त, पहिला पहिला तपाईँ बोल्नुहुन्थ्यो सिङ्गल होइन, मान्छेले अब तपाईँलाई के कति होइन कुराहरू काटे, कतिपयले त अझ पैसा खाएर रविसँग बोलिरहेछ भनेर मलाई अस्ति तपाईँकै एकजना नजिकको मान्छेले पनि, नाता पर्ने मान्छेले पनि भन्नुभयो, के हो यो केटो बिग्रेको क्या हो भन्दै हुनुहुन्थ्यो।
है। ए
अनि त्यस पछाडि अनन्त पराजुलीले के भन्नुभयो भने जसरी 4-5 जिल्ला यिनीहरूले घुमाएका छन् नि, लेखेर राख्नुहोस् युवराज सर, 5 जिल्ला रविको लाल किल्ला हुन्छ भनेको पर्सामा हेर्नुहोस् त, पर्सामा हेर्नुहोस् त।
हो, ल हेर्नु त, यो आजको पर्साको त्यो माहौल देखेर त चितवन जिल्लालाई पनि मात खुवायो पर्साले।
होइन भने तपाईँको
आठौँ आश्चर्य भयो क्या, घन्टी त तराईमा पो बढी बज्यो त अहिले त।
तराईमा यहाँका नेता जाँदाखेरि पनि त्यस्तो हुँदैन माहौल
त्यस्तो हुँदैन। हेर्नुहोस्, न मासु भात, न भत्ता, न पैसा, हेर्नुहोस्, न गाडीको व्यवस्था, आफै स्वतः स्फूर्त रूपमा जुन हिसाबले तराईमा आज दसौँ हजारको सङ्ख्यामा प्रहरीको स्कटिङ गरेको गाडी नै रोकेर हेर्नुहोस् सडकमै सुतेर, जोक होइन नि, सडकमै सुतेका छन् नि, तपाईँले हेर्नुभयो भने भिडियो, सडकमै मजाले सुतिएका छन् गाडी रोकेर।
हो र, सडकमै सुतेर। ए
हेर्नुहोस् जुन हिसाबले चाहिँ आज हिजो चाहिँ पर्साका जनताले त्यो चाहिँ तपाईँको चाहिँ न्यायको पक्षमा अन्यायको विरुद्धमा आवाज बुलन्द गर्यो, त्यो आठौँ आश्चर्य छ एउटा कुरा। दोस्रो कुरा हो, डे फर्स्टदेखि नै हेर्नुहोस्, डे फर्स्टदेखि नै मैले जब रवि लामिछानेज्यूलाई गृहमन्त्री हुँदाखेरि 48 मिनट भेटेर आएँ, तपाईँलाई अन्तर्वार्ता दिएँ र मैले तपाईँलाई अफेयरमा भने उहाँले आफैले भन्नुभएको छ सहकारी प्रकरणमा मेरो कहीँ पनि दोष छैन, मैले कहाँ पनि संलग्नता भएको छैन। त्यस पछाडि मैले बोल्न थालेको, अब मान्छेहरूले भन्छन् ए आर्थिक प्रलोभनमा पऱ्यो, पद माग्यो होइन, त्यो भोलि पद खोज्या होला, सामाजिक समानुपातिक सांसद खोज्या होला होइन, राजदूत खोज्या होला, कहीँ चाहिँ जिएमसिएम यस्ताउस्ती खोज्या होला भन्ने कुरा चाहिँ गरिरहेका छन् होइन। अब त्यो त होइन।
मैले तपाईँलाई भने नि सबैलाई बोक्नुभयो, सबैले सुसु गर्दै होइन, अब भोलि रवि दाईको पनि के हो के हो भने त हो नि मैले तपाईँलाई।
त्यस पछाडि अब मैले के भनेको छु भन्दा 84सम्म चाहिँ इन्द्रको बाउ चन्द्रै आएर मलाई कान फुके पनि म बोक्न छोड्दिनँ नम्बर
जसरी अहिले तपाईँको चितवन होइन, तपाईँको पर्सा, पोखरा, काठमाडौँ सबै ठाउँ होइन, 5 जिल्ला रविको लाल किल्ला भन्नुहुन्थ्यो जसरी अनन्तजीले, त्यो प्रष्ट त्यो देखियो।
हो, प्रष्ट देखियो।
हिजो चितवन मात्रै चाहिँ रविको लाल किल्ला थियो भन्छन् होइन, अब अहिले 5 जिल्ला चाहिँ
अब अहिले हेर्नु त कास्की हेरे कास्की लाल किल्ला, रूपन्देही हेरे रूपन्देही लाल किल्ला, काठमाडौँ काठमाडौँ लाल किल्ला भइहाल्यो। अब पर्सा समेत घन्टी त अब चाहिँ घन्टी बजाउँदै तराई पनि झऱ्यो के। हेर्नुहोस्
हेत्तेरिका भने उहाँ ओलीको गृह जिल्लामा हेर्नुहोस् न, हामी एमाले हौँ तर अब यो ठिक भएन भनेर मान्छे बोलिरहेछन्।
झापामा त्यो त्यस्तै भनिसके पछाडि त हो। अब यो भइसके पछाडि अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा रवि लामिछानेलाई जसरी यिनीहरूले सिद्ध्याउँछु भन्नतिर लागे उनको चाहिँ हाइट बढ्यो, रेटिङ बढ्यो, तर यी जो सिद्ध्याउँछु भनेर लागेको थियो उनको चाहिँ रेटिङ घट्यो। हेर्नुहोस्
अब हेर्नुहोस् न, नारायण काजी श्रेष्ठले स्ट्याटस लेख्नु भएछ, प्रचण्डले हिजो स्ट्याटस लेख्नुभयो, आज भाषणै गर्नुभयो।
हो,
डाक्टर बाबुराम भट्टराई कास्की प्रहरीमै गएर भेट्नुभयो, डाक्टर शेखर कोइराला चितवनमा पुगेर बोल्नुभयो, डाक्टर प्रकाश चन्द्र लोहनीले ऋषि धमलासँगको अन्तर्वार्तामा बोल्नु भएको छ, ज्ञानेन्द्र साईजीले त भेटेर बोल्नुभयो, अर्जुन नरसिंह केसीले बोल्नु भएको छ, डाक्टर अमरेश कुमार सिंहले बोल्नु भएको छ, आज त राजनेता सुनिल शर्माले पनि बोल्नु भएको छ है, जनताको नेता जननेता
जननेता बीपी कोइरालाको पछिको जननेता
सुनिल शर्माले पनि बोल्नुभएछ, कमल थापाले पनि बोल्नुभयो भन्ने कुरा आयो। अब पत्रकार विजय कुमार पाण्डेले त अस्ति राख्नु भएको थियो उहाँले योभन्दा अगाडि नै, डाक्टर भीमार्जुन आचार्यले पनि यो विषयमा बोल्नु भएको रहेछ होइन। भनेपछि अब त सबै बोल्न थाले नि, सबैले बुझ्न थाले है।
हो। त्यही भएर मैले भनेको, मैले त्यही पनि के भने तपाईँलाई भन्दा मैले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो यो। उहाँले मलाई यो भन्नुभएको छ, त्यस कारणले तपाईँले बोल्दा फरक पर्दैन, तपाईँले बोलेको कुरामा मेरो कारणले तपाईँ लज्जित हुन पर्दैन भनिसके पछाडि मैले बोल्न थालेको। अब मान्छेले भन्छन् चाहिँ तपाईँको चाहिँ पैसा लिएर बोल्यो होला होइन, यो भन्नु होला। अब मलाई राजसभाको चियापानमा त बोलाएनन्, हेर्नुहोस् एक कप कालो चिया खान्थ्यो होला, मैले बढी खाएँ त्यहाँ होइन त, दुई दुईवटा चियापान भयो होइन, खै त चाहिँ तपाईँको चाहिँ बोलाएनन् हामीलाई होइन।
त्यहाँ छँदा नि थिएन होला नि
तर पछि बुझ्दै जाँदाखेरि त्यो चाहिँ मुकुल ढकालको षड्यन्त्र रहेछ। हामी रवि लामिछानेको समर्थक, हेर्नुहोस् मुकुल ढकालले नाम काटिदिँदो रहेछ हाम्रो चाहिँ, हेर्नुहोस् कुरो त भएन, चिठीमा नाम काटिदिँदो रहेछ, सबै हर्ता गर्दा मुकुल ढकाल रहेछ त्यति बेला। त्यो कुरा पछि बुझियो। ठिक छ, जे भए पनि हामीले मेरो व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत फाइदाभन्दा पनि नयाँ शक्ति आउँदाखेरि चाहिँ देश र जनतालाई फाइदा हुन्छ भने नयाँलाई बोक्ने हो भनेको। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल होइन, कुलमान घिसिङ, यही त हो नि, एकजना मात्रै होइन नि, हामीले सबैलाई भनेका छौँ नि। तर मलाई आश्चर्य लागेको कुरो चाहिँ के, आश्चर्य लागेको कुरो चाहिँ के भन्दा तपाईँले अहिले कति नाम लिनुभयो, पूर्व प्रधानमन्त्री दुईजनाले त मुख खोले, हेर्नुहोस् एकजना त गएर भेटे नै, पूर्व गृहमन्त्री दुई दुई पटक भइसकेको नारायण श्रेष्ठ बोले, हेर्नुहोस्। त्यस पछाडि विजय कुमार पाण्डे वरिष्ठ पत्रकार, हिजो त्यही 12 भाइकै त्यो मिडियामा धेरै मिडियामा उनले काम गरेका छन्, हेर्नुहोस्। भीमार्जुन आचार्य स्वतन्त्र विश्लेषक र चाहिँ तपाईँको स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र चाहिँ तपाईँको चाहिँ अब कानुन व्यवसायी, वरिष्ठ चाहिँ कानुन चाहिँ संविधानविद होइन, उनले पनि बोले।
कानुनविद
हुँदाहुँदा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि, आज त उनी स्वतन्त्र हो नि, उनले पनि बोले। अब सांसदै भए पनि सांसदको 1 रुपियाँ तलब भत्ता नलिएको उल्टो दिएको माननीय डाक्टर सुनिल कुमार शर्माले पनि आज पत्रकार सम्मेलन गरेर बोल्नुभयो कि यो चाहिँ अत्याचारै भयो भनेर। अब कहीँ पनि लेगेसी नमिल्ने, एजेन्डै नमिल्ने, झन् चुनावको बेलामा त घन्टीलाई चाहिँ यो चाहिँ क्रिस्चियनको घन्टी, हामी त हिन्दू हो भन्ने राप्रपाको नेता समेत डाक्टर लोहनी पनि बोले यो विषयमा। हेर्नुहोस् चाहिँ उसले पनि, कमल थापाले पनि बोलेका छन् है, मैले सुनेको छु। अब भनिसके पछाडि पूर्व गृहमन्त्री पनि कमल थापा नि, उहाँलाई नि थाहा छ। अब यी सबै बोलिसके, हेर्नुहोस् अब त ढुङ्गा पनि बोल्ने बेला भयो, ढुङ्गा पनि बोल्ने बेला भयो। तर नयाँ भनेकाहरू अरूबाट त मलाई आशा छैन। कति बेला त पत्रकार सम्मेलनै गरेर नयाँ भनेकाहरू, आशा गरेकाहरू, अधिवक्तादेखि लिएर अरू अरू अभियन्ताहरू चाहिँ तपाईँ कपाल फुलेका समेतले पनि चाहिँ के भनिरहेछन् भन्दा करार भएको छैन दोषी ठग भनेर हिँडिरहेछन्, अपराधी भनिरहेछन्। अपराधीलाई के को मध्यरात जतिखेर पनि चाहिँ हतकडी लाउन मिल्छ, जतिखेर पनि लान मिल्छ, त्यो के को मानवाधिकार अपराधीको भनेर भनिरहेछन्। तर अब चाहिँ ढुङ्गा पनि बोल्ने बेला भयो। म योभन्दा अब बोल्दा नि भन्दिनँ, बालेन र हर्क साम्पाङले चाहिँ बोल्ने बेला भयो। हेर्नुहोस् अहिले पनि उहाँहरूले बोल्नु भएन भने चाहिँ तपाईँहरूलाई पनि ऊ हर्क साम्पाङलाई नक्कली माओवादी चन्दा उठाएर हिँड्थ्यो भनेर ऊ लेख्न थालिसक्यो यिनै 12 भाइहरूका चाहिँ तपाईँ केही भाइहरूले।
हर्क
हेर्नुहोस् होइन, अब यता बालेन शाहलाई पनि ऊ सांसद जस्तो मान्छेले को हो त्यो बालेन भन्छ एउटाले, अर्को गएर त्यो गजडी भन्छ। ल भनेपछि यस्तो तपाईँहरूलाई पनि अर्को अझै सांसदले त के भन्यो हिजो बेलुका भन्दा एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँलाई त सरकारी कागज चाहिँ तपाईँको चाहिँ त्यो दुरुपयोग गरेको सन्दर्भमा चाहिँ मुद्दा लाग्छ, उहाँलाई जेल जान सक्छ अब बालेन शाह भनेको छ।
यो सरकारी कागज कहाँ दुरुपयोग गर्नुभएको छ?
अब खै के त्यो अस्ति जरिवाना लाभ विषयमा के ल हेर्नुहोस् त, सरकारी कागज दुरुपयोगमा चाहिँ उहाँलाई जेल जान सक्नुहुन्छ अब त्यो बढी बोल्यो भने भनेर एमालेकै सांसद चाहिँ भन्न थालिसक्यो।
मैले तपाईँलाई अस्ति यहीँ देखाइदिएको नि।
भनिसके पछाडि अब त अति भयो बालेन शाहजी, ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, अब तपाईँले कमसेकम बोलिदिनुहोस् न, अरू केही बोल्नु परेन। त्यो अस्ति मध्यरातको घटनाको विषयमा मात्रै, अरू केही पनि परेन। हेर्नुहोस्, सहकारीमा रवि लामिछाने निर्दोष हो पनि तपाईँले नभनिदिनुहोस्, त्यो न्यायालयले गर्ने कुरा हो होइन। रासोपा अथवा रविको नाम पनि नलिदिनुहोस्, तर भनिदिनुहोस् के भन्दा जस्तो सुकै अपराध गरेको भए पनि अपराधीलाई पनि चाहिँ तपाईँको चाहिँ मध्यरातमा सुतिसके पछाडि होइन, अथवा चाहिँ उसको बिरामी छ भने त्यो बिरामीको चाहिँ हेरचाह अथवा औषधि उपचार यो गर्नुपर्छ के, त्यो मानवताको कुरा हो। मानवताको नाताले लौ त बालेन शाहले एउटा स्ट्याटस आज जानुन्, हेर्नुहोस्। होइन भने अब म चाहिँ यो पछाडि चाहिँ अब अर्को अन्तर्वार्ताबाट चाहिँ बालेन शाहले पनि बोल्न पर्यो, ए मुख खोल्न पर्यो भनेर चाहिँ भन्दिनँ। हेर्नुहोस्, बरु प्रचण्डलाई 3-4 चोटि आह्वान गरेपछि उनले मुख पनि खोले, लेखे पनि, अनि मुख पनि खोले।
उहाँले
ल हेर्नुहोस्, बरु मलाई आज गतिलो नेता खासमा यो परिवर्तन स्वीकार्न सक्ने, हेर्नुहोस् है, युवा पुस्तालाई पनि चाहिँ तपाईँको चाहिँ अपनाउन सक्ने, युवा जुनसुकै चाहिँ व्यवस्था होइन, यहीँभित्र पनि त उनकै चाहिँ सरकारको पालामा पनि त चाहिँ तपाईँको चाहिँ अरूहरूले त कति गाली गर्थे भन्नुहोस् त, 17,000 15 5,000 कति भन्थ्यो नि भन्न त, तर उनले पचाइदिन्थे के। हेर्नुहोस्, यो लोकतन्त्र हो, हामीले ल्याएको गणतन्त्र हो, बोल्न पाइन्छ।
तर वास्तवमा राजनेता भनेर चाहिँ प्रचण्ड रहेछन् कि तिनै रासोपाकै कार्यकर्ता एकजनाले गएर चाहिँ 5000 मार्ने भनेर के के बोल्नु भएको थियो होइन?
यो चाहिँ हो
होइन, अब तपाईँको कतिपयले कटाक्ष पनि गरेका थिए, तर उहाँले भन्नुभयो गणतन्त्रको होइन यो उपलब्धि हो होइन, रविलाई यो सुन्दर फुल हो, उहाँले बालेनकोलाई पनि त्यही भन्नुभएको छ, पनि त्यही भन्नुभएको छैन।
हो सुन्दर फुल हो, हो।
कतिपय सन्दर्भमा हाम्रा विमतिहरू होलान्, तर पनि यो सन्दर्भमा चाहिँ उहाँले जसरी खम्बा बनेर उभिनु भएको छ नि, त्यसको लागि चाहिँ धन्यवाद भन्नै पर्छ कि।
त्यसको लागि त हेर्नुहोस्, अरू कुरा अहिले छोडिदिउँ,
अब प्रचण्डले बोलेको कारणले गर्दाखेरि यो इस्यु चाहिँ तपाईँको एउटा सहकारी ठगीको एजेन्डा मात्रै भएन, अब यो राजनीतिक एजेन्डा भयो भन्दै हुनुहुन्छ कि धेरैजनाले।
अब हो त्यो
अब रवि नि सहकारी ठग होइन, अब यो राजनीतिक एजेन्डामा जाँदैछ, कन्भर्ट हुँदैछ भने।
हेर्दै गर्नु होला। यो के भइरहेको थियो भन्दा यहाँ पुराका पुरा राजनीतिक एजेन्डा बनाउन खोजिरहेको थियो कि पहिलेदेखि नै। यो त प्रचण्डले थाहा पाएर नै, हेर्नुहोस्, सहकारी प्रकरणमा कोही पनि दोषी छैन भनेर 5 च्यानलले बोलिसके पछाडि अनि किन त्यही मुद्दामा भनिसके त्यो प्रतिशोध भएन, पूर्णत प्रतिशोध भयो। त्यस पछाडि आज प्रमाणित भयो।
ल हेर्नुहोस् त, जिल्ला जिल्ला
प्रमाणित कसरी भयो भन्दा मध्यरातमा किन चाहिँ डुलाउनु परेको, अनि एउटा एमालेको नेता रवि लामिछाने पक्राउनुभन्दा 2 दिन अगाडि अन्तर्वार्ता दिन्छ, उहाँलाई छिट्टै पक्राउ पर्नुहुन्छ, अस्ति दसैँ परेर हो उहाँलाई दसैँ मान्न दिएको
होइन 24 घन्टाभित्र रवि लामिछाने पक्राउ पर्छन् भनेर ऋषि धमलाको टेलिभिजनमा बोल्नु भएको थियो। ट्याक्कै भोलिपल्ट बेलुका पक्राउ पर्नु।
हो। उहाँले के कसो भएर दसैँ मान्न पाउनुभयो यस्तो भनेर चाहिँ बोल्नु भएर चाहिँ मैले पनि हेरेँ।
तपाईँले हिजो हरि ढकालको इन्टरभ्यू हेरेपछि हेर्नु भएको,
हेर्नुहोस्, अब त्यस पछाडि त चाहिँ तपाईँको चाहिँ अनि उहाँले भने भने ठाउँमा घुमाइएछ,
जिल्ला जिल्ला घुमाइन्छ, 5 जिल्ला घुमाइन्छ पनि भन्नुभएको रहेछ।
हेर्नुहोस् है, त्यसरी घुमाइन्छ। ती किसिमको चाहिँ तपाईँको सहकारीमा कहीँ भिन्न भेटे पछाडि फेरि प्रोपागन्डा गरिन्छ, हुन्डी भनिन्छ, सङ्गठित अपराध भनिन्छ, सम्पत्ति शुद्धिकरण भनिन्छ।
अनि लामो समयको
भनिसके पछाडि यो के न के त छ, यिनीहरूको राजनीति रङ्गै हो।
लागि दुर्गा प्रसाई पनि जाँदैछन् जेल भने पनि त्यही अन्तर्वार्ता हो। मैले तपाईँलाई भनेको थिएँ त्यो बेला।
हेर्नुहोस्, अब दुर्गा प्रसाईको सन्दर्भमा त अब विभिन्न प्रमाणहरू भेटियो भन्ने कुरा आइरहेछ होइन। अब त्यो के कसो हो,
सर एउटै हो क्या, अब तपाईँ रविलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, दुर्गा प्रसाईको चाहिँ प्रमाण भेट्यो भन्ने कुरा नि हुन्छ त।
होइन म यस्तो, मैले कसैलाई पनि
त्यही 12 भाइले लेखेको कुरा चाहिँ, अनि रविको चाहिँ 12 भाइले लेखा हुने, अनि यति बायस हुने, कोही दुर्गा प्रसाईको पक्ष चाहिँ रविले लेखा चाहिँ रविको यस्तो प्रमाण आइसक्यो भन्ने, अनि दुर्गा प्रसाईको बारेमा कुरा सोद्धा चाहिँ होइन म त्यसमा चाहिँ यस्तो
होइन, म यस्तो भनेको मैले।
उहाँले विज्ञप्ति निकालेर भन्नुभएको छ मैले काहीँ पनि स्वीकारेको छैन भनेर।
अनि फेरि आज अर्को आयो के, आज अर्को हिजो आज के आएछ अर्को भन्दा हो त्यही आएछ।
त्यही लरेन्स बिश्नोईवाला, जबकि लरेन्स बिश्नोई तिहार जेलमा छ होइन, लरेन्स बिश्नोईसँग उनले भेट्ने सम्बन्ध बनाउने कुनै पोसिबिलिटी छ त दुर्गा प्रसाईको? अब कोही मान्छेले बाहिरबाट फोन गरेर चाहिँ धम्क्यायो भने ए बाबा तपाईँ भन्नुहोस्, सुन्नुहोस् न,
अब के हो त्यो? अनि त्यो झापाको एकजनालाई 5 लाख दिएर इन्डिया पठाएर उहाँलाई धम्काउन लगाएको भन्ने कुरा
दुर्गा प्रसाईले कसैलाई फोन गरेर थर्काएर पैसा लिनुपर्ने अवस्थाको मान्छे हो त?
अब खै त्यो चाहिँ के हो, अब अनुसन्धान भएको कुरा हामी त्यो अरू बोल्न नबोलौँ। तर
अनुसन्धान त्यही त रविलाई पनि भइरहेको छ त, किन बोल्ने त, किन बोल्ने त त्यसो भए?
होइन त्यो त यस्तो छ नि, यी पाँचैजनाले प्रथम दृष्टिमै उहाँको केही पनि छैन भनेर प्रतिवेदन निकालेको छ। प्रतिवेदनमा के आएछ, व्यक्ति रवि लामिछाने उपस्थित भएर कहीँ कतैबाट सहकारीबाट 1 रुपियाँ लिएको छैन भनेको छ।
अनि के भन्नुभएको छ आज दुर्गा प्रसाईले, मैले चिन्दै नचिनेको व्यक्तिलाई चाहिँ ल्याएर बयान गराएको नाटक गरेको छ, म त्यो मान्छेलाई चिन्दै चिन्दिनँ।
अनि
र त्यो भए त लरेन्स बिश्नोईसँगको सम्बन्धमा व्यापारीलाई धम्काएको भए यो प्रकरण आउनुभन्दा अगाडि किन नपक्रेको दुर्गालाई?
त्यो सुनेको छैन मैले फेरि।
किन नपक्रेको?
अब हेर्नुहोस्, अब त्यो त म त्यसको उत्तर दिने ठाउँमा छैन अहिले होइन, त्यसको सम्पूर्ण कुराहरू बाहिर आओस्, सम्पूर्ण बाहिर आइसकेपछि बल्ल यो विषयमा
होइन, कस्तो सम्पूर्ण कुरा। ए सर, एकजनाप्रति राज्यले प्रतिशोध साधेको देख्दा देख्दा देख्दै तपाईँहरू खालि एउटालाई चाहिँ काखा एउटालाई पाखा गर्न मिल्दैन क्या।
ए तपाईँ कुराहरू हुन्छ। दुर्गा प्रसादलाई चाहिँ कहाँ धाल्ने मान्छे को हस्पिटलको जेलमा हुँदाखेरि चाहिँ के अरे हस्पिटलको बेडमा हुँदाखेरि बेडैबाट चाहिँ तपाईँको फोन गराउने को? हेर्नुहोस्, अनि गरेको होइन, हामीले त्यति बेला भने होइन तपाईँको थुतुनो भएन भन्दाखेरि हामीलाई नि चाहिँ तपाईँको चाहिँ फलाना यस्तो गर्ने, मलाई यस्तो भन्ने भन्न थालिसके पछाडि अब बोकेर हिँडेर हुन्छ।
अप्ठ्यारो परेको बेला पो तपाईँहरूले बोल्नुपर्छ त। आज एउटा चोखिँदा चाहिँ
अनि
बोक्ने त बोक्नु भनेको छैन नि, तर फाइदा कसलाई हुन्थ्यो त? उनले जुन
हामीले त्यति बेला के भनेको भने उहाँलाई तपाईँले उठाएको एजेन्डा भुइँ मान्छेको एजेन्डा हो, सहकारी लघुवित्त र मिटर ब्याजको कुराहरू तपाईँले उठाउनुभयो, देशमा आर्थिक एजेन्डाको सुरुवात तपाईँले गर्नुभयो उठाउनलाई, यो आर्थिक एजेन्डाको सुरुवात आजसम्म कसैले पनि उठाएको थिएन, त्यहाँसम्म हामीले साथ दिएकै हो। धर्म राष्ट्र राष्ट्रियता बचाउने विभिन्न अभियान तपाईँले जुन गर्नुभयो त्यसमा हामीले कहाँ थापेकै हो। तर विभिन्न अब उहाँले स्क्यान्डलदेखि लिएर अनेक अनेक ल्याउने अनि चाहिँ तपाईँको चाहिँ होइन, अनि बोल्दाखेरि पनि देख्नु भएन,
जुत्ताको माला र कुटपिट
जे भए पनि बोल्दा पनि उहाँले चाहिँ त्यो थुतुनो जोगाउनु भएन नि त। हेर्नुहोस् कस्ता शब्द प्रयोग गर्नुभएको छ उहाँले बोल्दाखेरि भन्नुहोस् त, अस्ति पनि बोल्दाखेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ म के भन्छु भन्दा एजेन्डाको हिसाबले दुर्गा प्रसादको एजेन्डा ठिक थियो, अहिले पनि छ, त्यो भोलिको पनि एजेन्डा बन्छ। आज राजनीतिक दलका नेताहरूले पनि त्यसलाई एजेन्डा बनाएका छन्, तर उहाँको शैली भएन क्या, शैली भएन त आज सबैले भनिरहेछन्
तपाईँ शैली भएन कि एउटा प्रधानमन्त्रीमाथि आरोप लगाउने बित्तिकै उहाँमाथि त अनेक थरी कहिले नसुनेका मुद्दाहरू आए नि त सर। जसरी रबिमाथि मुद्दाहरू आए नि, अहिले उहाँमाथि पनि सम्पत्ति शुद्धिकरण, उहाँमाथि पनि सङ्गठित अपराध,
अपराध, अनि त्यो छ एउटा। अनि दोस्रो कुरो अब हिजो उहाँ हजुर भएर नाति चाहिँ तपाईँको त्यस्तो भएर उ गरे मान्छे, भोलि फेरि उहाँहरू हजुर भएर नाति फ्याट्ट मिल्यो भने हामी चाहिँ तपाईँको बेकार चाहिँ तपाईँको चाहिँ उत्तानटाङ लाग्छ।
उतानटाङ
यो हजुरबाउ र नातिको केसमा हामी किन नपर्ने भन्दा गोदावरीको विधान महाधिवेशनमा नेकपा एमालेको एकजना पनि नेतालाई थाहा थिएन अरे, ओलीले टपक्क टिपेर दुर्गा प्रसादलाई केन्द्रीय सदस्य बनाइदिए। त्यस पछाडि हाम्रो चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी योद्धा दुर्गा दाई भनेर अहिले नै विरोध गर्नेहरूले सबैले फोटो खिचाएका छन् दुर्गा प्रसाईसँग, सबैले फोटो खिचाएका छन्, लाइन लगाएर फोटो खिचाएका छन्।
लाइन लागेर भक्तपुरको त्यो तरकारी बजार चाहिँ उद्घाटन गर्न जाँदाखेरि
त्यति भक्तपुरको तरकारी बजार उद्घाटन गर्दाखेरि दुर्गा प्रसाईलाई बिचमा राखेर राष्ट्रिय युवा सङ्घले स्कटिङ गरेर लगेको। अब भोलि पनि त्यो नहोला भन्न सकिन्छ? अनि हामी भ्याट्ट चाहिँ तपाईँको फेरि चाहिँ उतानटाङ पर्ने। अब उहाँको हजुरबा र नाति फेरि नातै पनि रहेछ, हेर्नुहोस् नातै साँच्चीकै नाता रहेछ त, अलि टाढाको तर नातै रहेछ।
साँच्चीकै
अनि हामी बेकार चाहिँ तपाईँको घर झगडामा परेर अनि हामी चाहिँ चिसो सिँढीमा जान मन छ, म जाएन, हेर्नुहोस् म सक्दिनँ, यो जति सकिन्छ त्यति गरे हो उहाँलाई, होइन तपाईँको एजेन्डा ठिक छ भनेर बोक्दिएकै हो।
ल ठिकै छ, बस।
तर उहाँले हामीले पटक पटक भन्दा पनि थुतुनो जोगाउनु भएन, उल्टो चाहिँ तपाईँको चाहिँ डाक्टर भए चाहिँ तपाईँको पिएचडी गरेहरू हेर्नुहोस् बौद्धिक भनिनेहरूले चाहिँ तपाईँको चाहिँ मेरो विरोध गर्न थाले। यहाँ तपाईँको मानव खाएर हामीले जहिले पनि समर्थन गर्न त होइन, त्यो त कहिले चाहिँ तपाईँको चाहिँ तपाईँले के बोल्नु भएको हुन्छ त्यसको आधारमा पो हुन्छ त सबै कुरा। त्यस कारण एजेन्डाको हिसाबले त अहिले पनि भनिरहेको छौँ त, एजेन्डा चाहिँ तपाईँको ठिक थियो, छ र पनि भोलि पनि हुनेछ। एउटा आर्थिक एजेन्डा त बन्यो बन्यो, त्यो आर्थिक एजेन्डाको पछाडि दुर्गा प्रसाईको नाम त आउँछ आउँछ। तर तपाईँले यो चाहिँ बदमासीहरू गरेको भने त त्यो त हामी त साक्षी बन्न सक्दैनौँ नि।
सकियो
त्यो त तपाईँले आफूले चाहिँ पहिला आफ्नो चाहिँ छातीमा हात राख्नु पर्यो, गरेको हो कि होइन, होइन नेपालीलाई चाहिँ तपाईँको चाहिँ उता पारिपट्टि पठाएर 5 लाख रुपियाँ चाहिँ तपाईँको सुरुमा चाहिँ खर्च भनेर दिएर अनि पार्टीबाट धम्काउन लागेको हो कि होइन, अब अर्कोले त्यो बयान गर्यो भन्ने यस्ता कुराहरू आइरहेछ।
होइन, त्यस्तो त्यो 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 र पत्रकारको बाइकमा गाँजा हालिदिएको कथा एउटै हो सर। यो कथामा त म विश्वास गर्दिनँ।
होइन आउँछ, सुन्नु न, गर्छ, हेर्नु न राज्यले अनेक गर्छ त्यो पनि हामीलाई थाहा छ।
होइन, सुन्नु, अलिकति जेन्युन हुनुपर्छ कथा पनि।
हेर्नुहोस् राज्यले अनेक गर्छ त्यो पनि थाहा छ, तर
करोड करोडको कुरा गर्ने दुर्गा प्रसाईलाई त्यो 2-4 लाख व्यापारीसँग माग्न लाज हुँदैन भने।
तपाईँको अब यो तपाईँले कुरा निकालिहाल्नुभयो, बिचरा पुण्य गौतमजी त्यसरी चाहिँ तपाईँको मरण डाँसनु हिसाबले होइन
पुण्यलाई हिर्काएको त मैले भनिनँ, त्यो त मैले त तपाईँलाई सबभन्दा पहिला भनेको
ठ्याक्क त्यो ठाउँ नपरेको पुग्लुकै जान्थ्यो त्यो मान्छे, त्यसरी हान्दाखेरि जान्थ्यो जान्थेन।
त्यो विषयमा त मैले भनिनँ भने।
अनि पछि के भनेर आयो, फलानुको नजिकको मान्छे भनेर आयो कि आएन समाचार, सङ्गठनभित्र भनेर आयो कि आएन।
नजिक होइन, सङ्गठनभित्रको मान्छे
अनि हामीले अब चाहिँ बोल्ने कि नबोल्ने त, बोल्ने बेला भयो कि भएन, के हो कुरो हेर्नुहोस्।
त्यो बेला नि बोलेँ त मैले,
अनि उता गाडी जल्यो हेर्नुहोस्, त्यही बेलामा हेर्नुहोस् मान्छेले त्यहाँ पनि न्युज भनेर आयो हेर्नुहोस्। अब त्यो गाडी चलाउनेहरू अलिक ज्यानमारा मुद्दामा गए हेर्नुहोस्, ड्राइभर मऱ्यो त्यहाँ।
पुण्यलाई कुट्ने नि त गयो नि त।
ल हेर्नुहोस् त, अब त्यो पुण्य गौतमलाई बिचरा होइन के बिगार्दैछ पुण्य गौतमले?
बिचरा डिएसपीलाई खुलेआम चाहिँ जुत्ताको माला,
अनि डिएसपीलाई खुलेआम जुत्ताको माला लगाएछन्। हेर्नुहोस्, भनिसके पछाडि त कारवाही गर्नुपर्ने मान्छेलाई पो कारवाही गर्ने त। यो चाहिँ उहाँ ठिक छ, उहाँको पनि कतिपय चाहिँ बोल्ने कुराहरूमा होइन, सबै विषयमा बोल्ने यताउति गर्नुहुन्छ, त्यो कुरा पनि चाहिँ सबैले पचाउन सक्दैन, त्यो एउटा छ।
तर कुट्न हुँदैन भन्ने कुरा हो तपाईँको।
तर आलोचनै पचाउन नसक्ने भन्ने त हुँदैन नि।
जस्तो कसैको विचारसँग असहमत हुन सकिन्छ तर कसैको विचार राख्नै पाइँदैन भन्ने कुरा चाहिँ एकदमै गलत कुरा हो होइन।
अनि भन्ने त होइन नि त। अनि
र फेरि तर्कमा र तथ्यमा बोल्ने मान्छे हुन् पुण्य गौतमजी होइन। अब कहिलेकाहीँ चाहिँ अलिक बकमफुसी कुरा पनि बोल्छन्, तर हेर्नुहोस् न यहाँ रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको छ भनेर वर्षमान पुन पनि बोल्नुभएछ।
ल हेर्नुहोस्, पूर्व गृहमन्त्रीमा पनि।
क्रम अब आयो होइन, अब के हो सर?
अनि ल हेर्नुहोस्, अब हेर्नुहोस्, प्रचण्डले आज के भन्नुभएको चितवनमा थाहा छ?
मैले त छनक राम्रो देखिरहेको छैन सर
यही हिसाबले प्रतिशोध साध्यो भने लाखौँ कार्यकर्ता उतार्छु म भन्नुभएको छ प्रचण्डले चितवन।
रविको पक्षमा साँच्चै भने?
हो त, अन्यायको पक्षमा, अन्याय गर्यो भने अन्यायको विरुद्धमा र न्यायको पक्षमा लाखौँ कार्यकर्ता उतार्छु भन्नुभएको छ प्रचण्डले।
ए भनेपछि सरकार नढल्ने भयो।
अब हेर्नुहोस् के हो, के हुने हो, कसो हुने हो, अब बुझिँदैन।
सुन्नुहोस् है, मलाई कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। बिआरआई चाइनामा साइन गरेर आइसके पछाडि सरकार ढल्छ सरकार ढल्छ भनेर तपाईँ हामीले पनि सोच्यौँ, अरूले पनि सोचे, अझ अस्ति तपाईँले पनि भन्नुभयो प्रचण्डका अफर गएको भन्ने कुराहरू होइन। यो सबै कुरा बुझ्दाखेरि एकजना व्यक्तिले मलाई जेन्युन कुरा भन्नुभयो क्या आज। उहाँको नाम चाहिँ आनन्दराम पौडेलजी, पूर्व प्रशासक पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो भने यत्रा काण्डहरू ढाकछोप गरिरहेका छन् अहिले, ओली प्रधानमन्त्री हुने बित्तिकै उद्योगीको बक्यौताको विषय कहाँ पुग्यो, अनि त्योभन्दा अगाडि पक्राउ पुर्जी जारी भएको बाल मन्दिरको पक्राउ पुर्जी कहाँ हरायो होला होइन। अनि अब यो के अरे उसको वाइट बडी कस्तो मजाले रफादफा गरियो सबै नेतालाई जोगाएर, अनि यो तपाईँको छाला कारखाना के बाँसबारी छाला कारखाना कहाँ पुग्यो होइन। अब बिस्तारै बिस्तारै एक दुईवटा केसहरू अझै मिलाउन बाँकी छ, त्यसकारण तुरुन्तै यो सरकार ढल्दैन सर, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ क्या। मलाई चाहिँ ठ्याक्कै हो जस्तो लाग्यो क्या।
होइन, मलाई होइन, तुरुन्त त तपाईँ के हुन्छ भन्दा कम्तीमा 6 महिना त सरकार जान्छ जान्छ के।
होइन होइन, यो सबै मिलाउनु पऱ्यो नि त, यहाँ धेरैवटा फाइलहरू मिलाउनु पर्ने रहेछ क्या।
हेर्नु ए तेरिका चाहिँ तपाईँको चाहिँ अनि बाल मन्दिर कहाँ पुग्यो, गिरिबन्धुको फाइल बन्दै थियो कहाँ पुग्यो, यो नक्कली भुटानीको बन्दै थियो त्यो कहाँ पुग्यो।
कहाँ पुग्यो त बाल मन्दिरको त्यो पक्राउ पुर्जी भन्नुहोस् त?
त्यस कारणले गर्दाखेरि यो अलिकति मिलाउनु त अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ आजकै भोलि सरकार ढल्ने भन्ने त हुँदैन। तर अब यो सिनारियो सबै देख्न थालिसकेपछि अब सुरु चाहिँ भयो, रिहर्सलहरू सुरु भयो क्या। हेर्नुहोस्,
त्यही पनि होइन, अब उहाँले आफ्नो काउन्टाउन आफै बेला बेला दिइरहनु भएको छ, त्यही भएर जनता ढल्यो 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 भनेर ढले ढले छन् सबैजना।
अब यस्तो अब हो जनताले चाहिँ एउटा त्यो ढले ढले भन्ने गीतले जनतालाई ढला ढलै छ। हेर्नुहोस्,
टियु ग्राउन्डमा सबै ढलेछन् अस्ति।
हेर्नुहोस् है, एउटा त्यो छ। अब अर्को चाहिँ के छ भन्दा प्रधानमन्त्रीज्यू आफै के भन्नुहुन्छ, हरेक कार्यक्रममा जानुहुन्छ, यो सरकार ढल्दैन, म 2 वर्ष त्यस पछाडि 18 महिना शेरबहादुरजी, म 2 वर्ष 18 महिना शेरबहादुरजी।
अनि प्रधानमन्त्रीलाई केही न केही डर रहेछ भित्र, किन आरके
हो, त्यो त्रास, यो डर के हो तपाईँले?
यादवले मेरै अन्तर्वार्तामा के भन्नुभएको थियो भने ओली को हमने समझाया था, हमने उसको अच्छी तरह से समझाया था भनेर उहाँले ओली प्रधानमन्त्री नहुँदाखेरि वो समझ गया था भनेको छ होइन।
ऊ बुझ गयो भनेको छ, फेरि समाज गया था भनेको छ होइन।
अब मैले यही कुरा चाहिँ बुझिनँ, उनले के भने मैले के बुझेँ होइन। अब त्यो जनतामा के गयो, के सम्झाए सामन्त गोयलले, मलाई त्यो कुरा थाहा छैन होइन।
हो, त्यसका अनि
त्यही भएर ओलीमा त्यो डर कतै त्यही हो कि के सम्झाए हो कि खोइ के हो।
हो यति अब हामीले बुझ्न पर्यो होइन। भारतको अब रको त्यो टाइपको अफिसरले भनिसके पछाडि जुन बेला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, हामीले हाम्रो अफिसरलाई बालुवाटार छिरायौँ र हाम्रो अफिसरले उहाँलाई चाहिँ सबै कुरा बुझाइसकेको छ र हामीलाई लाग्छ उसले त्यो सबै बुझिसकेको छ भनिसके पछाडि अब बोल्नमा केही हुन्छ। अनि अहिले प्रधानमन्त्रीज्यूलाई भारत भ्रमण जान नपाउँदाको त्यो छटपटी देख्दाखेरि पनि के त्यो हेर्नु छटपटी, र उहाँ चीनबाट फर्किने बित्तिकै
फेरि भारतले नि कस्तो चिड्याएको हेर्नुहोस् है, ओलीले यत्रो आग्रह यत्रो विग्रह गर्दा पनि तपाईँको बोलाएको छैन।
अनि
अनि प्रचण्डको नातिनीको चाहिँ फेरि उसमा नरेन्द्र मोदीले कङ्ग्रेचुलेसन पठाएको छन्, विज्ञप्ति पठाएको छन्, कस्तो चिड्याएको कि यो त।
हेर्नु त, अनि विज्ञप्ति हेर्नु त, लेटरै आयो हेर्नुहोस्, गङ्गा दाहालको छोरीको बिहामा हेर्नुहोस् भारतीय प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ बधाई पत्र आउने, सञ्जय दत्त हिरोको भोइसै आउने भिडियोसहित, हेर्नुहोस् है यहाँ कत्रो कुरो छ।
भोइसै आउने,
तर देशको प्रधानमन्त्रीले चाहिँ पटक पटक देशभित्र मात्रै होइन देश बाहिर अमेरिकामा हुँदा पनि रातिको बिहान रातिको 3 बजे गएर भेट्दा पनि लौ न मलाई बोलाइदिनु पऱ्यो भने, त्यति मात्रै होइन झापामै गएर त्यो टावरकै छेउमा गएर, त्यहाँबाट त सुनिन्छ कि क्या पारिपट्टिसम्म नजिकैबाट बोर्डरकै छेउबाट पनि म अब छिट्टै जाँदैछु भारत, सबै चकित हुन्छ भन्नुभएको छ, तर वास्ता गर्दैन। भनेपछि कम कति छ यो, कति चाहिँ तपाईँको चाहिँ चिसिएको छ।
कति चिड्याएको होला क्या हेर्नुहोस् त।
चिडियाको कति छ, चिसिएको सम्बन्ध कति छ भन्नुहोस् न। त्यस कारण तपाईँ के मान्नुहोस् भन्दा यही सरकारको पालामा भारतसँग राम्रो सम्बन्ध पनि हुँदैन र यो सरकार भने जस्तो टिक्दा पनि टिक्दैन। म त तपाईँलाई अहिले ग्यारेन्टीका साथ भनिदिन्छु, 1/4 समय टिकियो भने त्यो चाहिँ ठुलो टिकाइ हो। 2 वर्षमध्ये 24 महिनामा 1/4 भनेको 6 6 24।
अनि यो चिसोमा आन्दोलन सान्दोलन गर्नुभन्दा बरु सरकार टिकेकै राम्रो नि होइन?
त्यही भएर त मान्छेले अहिले 4 महिना भयो, अब अहिले चाहिँ मङ्सिर सिद्धिन लाग्यो होइन, अब पुस माघ फागुनबाट बल्ल चाहिँ तपाईँ रोडमा जान पनि ठिक हुन्छ। त्यति बेला भने बदम पनि आउँछ होइन।
जे होस्, बदम त अहिले पनि छ, तर के भने सहमति सहकार्य र एकता हो। सहमति सहकार्य र एकतामा पालै पालो मिलिजुली बस्ने, बाँडीचुडी खाने। अनि अब त्यहाँ कति फाइलहरू मिलाउनु पर्ने थियो। अब प्रचण्डको पालामा उहाँले छोड्दै गर्दाखेरि कति व्यापारीको नाम लिनुभयो, आफ्ना पक्षका व्यापारीको त कसैको पनि नाम लिनु भएन होइन। अब यता पक्षका व्यापारीलाई के के गर्नुपर्ने हो होइन, यता पक्षका फाइलहरू के के गर्नुपर्ने हो, मिलिजुली बस्ने, बाँडीचुडी खाने।
त्यही भएर मैले तपाईँलाई भने प्रचण्ड ओली र शेरबहादुर देउवाबीच एउटा अलिखित यस्तो सहमति छ कि उहाँहरू तिनजनाले तिनजनालाई कहिले कारवाही पनि गर्नुहुन्न र तिनजनाले तिनजनाको त्यहाँभित्र गर्न पाएकी अधुरो कामहरू अधुरै होस् र सरकार ढाल्छु पनि भन्नुहुन्न।
तर झुक्किएर
त्यो परिपक्व बनाएर मात्रै उहाँहरू सरकार ढाल्नुहुन्छ र त्यो परिपक्व बनाएर आफूलाई क्लिन चट पाउने हिसाबले मात्रै त्यसको सदाशयता ओलीले पनि प्रचण्डको सदाशयता राखेका हुन्छन्, शेरबहादुर देउवाले पनि प्रचण्डको राखेका हुन्छन्, प्रचण्डले पनि ओली शेरबहादुर दुइटैको सदाशयता राखेर गए।
अनि त्यसै भनेको छ र, त्यसै भनेको
त्यस कारणले गर्दा त्यही भएर मैले भनेको तपाईँलाई हरेक पटक यी तीन पार्टी भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने, त्यो बाहेक अरू केही पनि होइन।
होइन, तपाईँको त्यो नभइदिएको भए स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भन्थ्यो होला नि त, बालुवाटारमा बसेर 5 घन्टा गफिएर होइन।
अनि हो त, अनि
तर झुकिएर सही प्रचण्डले आज एउटा कुरा चाहिँ सही गरे है। रविलाई जुन किसिमको चाहिँ ज्यादती गरिरहेको छन्, यसको चर्को के अरे, यसको चाहिँ तपाईँको
यसको मूल्य चर्को पर्नेछ
मूल्य चर्को पर्नेछ एमाले र काङ्ग्रेसलाई भन्नुभएको छ, त्यो कुरा चाहिँ पर्साले देखाइदियो नि त।
हो। किन भन्दा प्रचण्डले कमसेकम यो गणतन्त्र लोकतन्त्र उनकै नेतृत्वमा आएको कारणले गर्दा लोकतन्त्र गणतन्त्र बचाउनको निमित्त हामीले सबैलाई स्वीकार गर्नुपर्छ भनेर चाहिँ उनले आलोचना पनि स्वीकार गरे, नयाँ शक्तिलाई पनि स्वीकार गरे। हिजो हामी पनि त 64मा ठुलै थियो नि, जनताले स्वीकारेर नयाँ भएन, त्यो उनले कमसेकम राजनीतिक चेत, पोलिटिकल चेत र पोलिटिकल इथिक्स चाहिँ बरु यी तिनवटा मध्ये प्रचण्डमा रहेछ, अरू दुईटामा त पोलिटिकल रिभेन्ज मात्रै हो। त्यो देखियो।
होइन, 84मा त मूल्य चर्को पर्ला जस्तो देख्यो त, किनभने दिन 2 गुणा रात चौगुना तपाईँको रविको माहौलहरू छ देशै।
अब हेर्नु न बढेको छ, त्यही भएर त्यति मात्रै होइन, रवि लामिछानेको सन्दर्भमा मुद्दा अन्तर्राष्ट्रियकरण भयो, बीबीसी समेत बोले, the DMN भन्ने समेत बोल्यो, हेर्नुहोस् है।
अब त नसुन्ने कोही भएन नि।
त्यति मात्रै होइन, भारतीय मिडियामा पनि अहिले चर्चा हुन थाल्यो, एउटा पक्ष त्यो भयो। अर्को पक्ष अहिले माओवादीको पनि रेटिङ बढ्न थाल्यो क्या, हेर्नु न, सामाजिक सञ्जालमा पनि प्रचण्डको रेटिङ बढ्यो चाहिँ केपी शर्मा ओलीको भन्दा। हेर्नुहोस्, पार्टीको हिसाबले पनि अस्ति चुनावमा पनि दोस्रो भयो, हेर्नुहोस् माओवादी
रविको पक्षमा बोल्ने बित्तिकै प्रचण्डको रेटिङ त अहिले कहाँ पुग्यो पुग्यो नि।
कहाँ पुग्यो कहाँ पुग्यो, माओवादी उनले त्यस क्यास गर्न सके के उनले, फेरि उनले सबैलाई स्वीकार्न पनि सके, त्यसमा फेरि सबैले चाहिँ मानेका पनि छन्। त्यस कारणले गर्दाखेरि यहाँ गणतन्त्रको पिता भन्ने र ठ्याक्कै चाहिँ तपाईँको त्यसलाई सँगाल्न सक्ने मान्छे चाहिँ प्रचण्ड नै रहेछ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।